लाखबाट सुरु गरेको यो बिजनेस अहिले करोडौँसम्म पुग्न सफल भएको छ। सयौँजना मान्छेहरूले डाइरेक्टली र इन्डाइरेक्टली रूपमा रोजगार पाउन सफल छन् भने त्यति मात्र नभएर सयौँजना किसानहरू पनि योसँग लिङ्कअप गराउन सफल भएको छ। अस्ट्रिच नेपाल प्राइभेट लिमिटेड जुन तिलोत्तमा नगरपालिका रूपन्देहीमा अवस्थित छ, यसले इन्टरनल टुरिज्म प्रमोसनको लागि पनि धेरै ठुलो भूमिका खेल्न सफल भएको छ। दैनिक सयौँजना पर्यटकहरू यसमा घुम्न आउने गर्दछन् र जसमा उनीहरूले जनरल पिपुलको लागि 100 रुपिज र स्टुडेन्टहरूको लागि 50 रुपिज टिकट पनि राखेका छन् र घुम्नको लागि त्यही अनुसारको म्यानेजमेन्ट गर्न पनि सफल भएका छन्। उनीहरूले 3000 भन्दा बढी अस्ट्रिचहरू पाल्न सफल भएका छन् अहिले र त्यो अस्ट्रिचहरूको लागि दाना उनीहरू आफै होइन कि डाइरेक्ट किसानसँग गएर लिङ्कअप गरेर र उनीहरूले एग्रिमेन्ट गरेर किसानहरूलाई बिउ पनि प्रोभाइड गर्ने र त्यति मात्र नभएर किसानहरूले उत्पादन गरेको घाँस 3 रुपियाँ प्रति केजी खरिद गरेर अस्ट्रिचलाई खुवाउने गरेका छन्। उनीहरूले जुन हजारौँ अन्डाहरू पार्ने गर्दछ, यदि जनरल पिपुलहरूले किन्न खोजेको केसमा 2000 रुपियाँ पर पिस अन्डा पनि बिक्री गर्दै आएका छन् र कोही किसानहरूको प्रपोजल उनीहरूलाई मन पर्यो, राम्रो लाग्यो भने उनीहरूले ती किसानहरूलाई पनि सहयोग गर्दै आइरहेका छन् र उनीहरूले अन्डाहरू बच्चाहरू दिने र अस्ट्रिचहरूको मासुहरू, अस्ट्रिचहरूलाई सबै कुराहरू खरिद बिक्रीको लागि चाहिँ उनीहरू आफै हेल्प गर्ने पनि गर्दै आइरहेका छन्। र मासुको कुरा गर्नुपर्दा 1000 रुपियाँ पर केजी मिनिमम मासुहरू उनीहरूले अल नेपाल नभएर रूपन्देहीभित्र पनि सबै डिपार्टमेन्ट स्टोरहरूमा यसको मासुको पहुँच पुर्याउन सफल भएका छन्। र अहिले उनीहरूले घाँस मात्र नभएर मसरुम फार्मिङ गरेर इन्डाइरेक्टली रूपमा यो अस्ट्रिच फार्म चलाउनको लागि पनि हेल्प गरिरहेका छन्। जुन मसरुम फार्मबाट निस्केको जुन वेस्टेज हुन्छ, मसरुमको वेस्टेज हुन्छ, त्यो वेस्टेज चाहिँ यो अस्ट्रिचलाई खुवाउने, खुवाइसकेपछि उनीहरूले चाहिँ सजिलैसँग त्यसलाई चाहिँ एसेप गर्न सक्ने हुँदा उनीहरूले करोडौँको लगानीमा बटम मसरुम उत्पादन गर्न थालिसकेका छन्। र हजुरहरूले यसको कुरा गर्नुपर्दा जति पनि यसको दानाहरू छ, दानाहरूमा घाँस मिसाएर, गहुँ मकैहरू मिसाएर र त्यसैमा उनीहरूले जुन मसरुमको वेस्टेज छ, लोवर पार्ट हुन्छ बटम मसरुमको, त्यो माटोसँग एट्याच भएको पार्ट हुन्छ, त्यो पार्ट पनि यसैमा मिक्सअप गरेर दिँदै गरेको हामीले पाइयो। र यसरी नेपालमै नभएको नमुना मसरुम फार्म पनि अहिले सञ्चालनमा आइसकेको छ। र हजुरहरूले देख्न सक्नुहुन्छ 3000 भन्दा बढी अस्ट्रिचहरू यहाँभित्र अवलोकन गर्न पाउन सक्नुहुन्छ हजुरहरूले। र त्यति मात्र नभएर यसको जुन प्वाखहरू छ, त्यो प्वाखहरू विभिन्न देशहरूमा सुरुको स्टेजहरूमा चाहिँ बाहिर विदेशहरूमा पनि पठाउन सफल भएको भन्ने कुरा हामीले जानकारी पाएका थियौँ। र यो प्वाखबाट जुन यसको भुत्लाहरू छ, त्यो भुत्लाबाट चाहिँ विभिन्न खाले फेसनेबल आइटमहरू, ब्यागहरू पनि बन्दै आइरहेको भनेर चाहिँ हामीले जानकारी पनि पाएका छौँ। र यति मात्र नभएर जुन यसले पार्ने अन्डा हुन्छ, त्यो अन्डाको जुन बाहिरपट्टिको कभर पनि फाल्नु पर्दो रहेनछ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो जुन अस्ट्रिचले पारेको अन्डा छ, त्यो अन्डालाई चाहिँ टोकन अफ लभको रूपमा पनि प्रयोग गर्न सक्ने भनेर एउटा उदाहरणीय काम पनि गरिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ त्यो अन्डाको जुन हाउसिङ युज गरिसकेपछि नफालेर यसलाई डेकोरेसन आइटमको लागि पनि प्रयोग गर्न सकिन्छ भनेर यसरी डेमो पनि दिइरहेका छन्, जुन एउटा नेपालकै उदाहरण भएको छ।